केही समय अघिसम्म काठमाडौँको पुरानो बस पार्क क्षेत्रमा रहेको सानातिना खाजा घर तथा रेस्टुरेन्टहरूमा बालबालिकाहरू काम गरिरहेको अवस्थामा भेटिन्थे। अहिले त्यही बस पार्क भएको क्षेत्र महानगरको वडा नम्बर 31लाई व्यवसायजन्य बालश्रम मुक्त वडाका रूपमा घोषणा गरिएको छ। पुरानो बस पार्कमा अहिले निर्माणाधीन काठमाडौँ टावरका लागि बारबेर गरेर राखिएको छ भने वडा 31 व्यवसायजन्य बालश्रम मुक्त क्षेत्र बनेको छ। वडा 31को बाल संरक्षण समितिले बालश्रम विरुद्धको विश्व दिवस 2016को अवसर पारेर आयोजना गरेको घोषणा सभामा महानगरका प्रमुख तथा कार्यकारी अधिकृत रुद्रसिंह तामाङले वडालाई व्यवसायजन्य बालश्रम मुक्त क्षेत्रका रूपमा घोषणा गर्नुभएको थियो।
तपाईहरु सबैजनाको साझा प्रयास स्वरूप आज काठमाडौँ महानगरपालिका वडा नम्बर 31 बागबजार क्षेत्रलाई पूर्ण रूपमा व्यवसायजन्य बाल श्रम मुक्त घोषणा गर्दछु। धन्यवाद।
वडामा व्यवसायजन्य बाल श्रमिकको अवस्थाका विषयमा महानगरको सामाजिक विकास विभाग, वडा बाल संरक्षण समिति, नेपाल प्रहरी, सिविन, भोइस अफ चिल्ड्रेन लगायतका विभिन्न संघ संस्थाको सहयोगमा वडाभित्रका 1125वटा व्यवसायहरूको अनुगमन तथा सर्वेक्षण गरिएको थियो। अनुगमनका क्रममा 13 जना बालबालिकाहरू बाल श्रमिकका रूपमा पाइएको थियो। यसरी पाइएका बाल श्रमिकहरूलाई परिवारसँग पुनर्मिलन तथा पुनर्स्थापना गरी वडालाई व्यवसायजन्य बाल श्रमिक मुक्त क्षेत्र घोषणा गरिएको हो। घोषणा कार्यक्रममा बोल्दै प्रमुख तथा कार्यकारी अधिकृत तामाङले राजधानी शहरमा बाल श्रमिकको संख्या उल्लेख्य पाइनुले राजधानी भनेर गर्व गर्नुपर्ने स्थितिमा चुनौती थपेको जनाउँदै बाल श्रम मुक्त क्षेत्र घोषणा गर्दैमा कार्यान्वयन पक्ष सबल बन्छ भनेर नसोच्न समेत आग्रह गर्नुभयो।
मलाई लाग्छ घोषणा गर्दैन सबै कुरा हुँदैन।
कार्यक्रममा बोल्दै महानगरका सामाजिक विकास विभागका प्रमुख बद्रीबहादुर खड्का र राजस्व विभाग प्रमुख राज्यप्रकाश प्रधानाङ्गले बालश्रम विरुद्ध सबैले आवाज उठाउनुपर्ने बताउँदै बालमैत्री सहर निर्माणमा सामूहिक प्रतिबद्धताको खाँचो देखाउनुभयो।
विशेष गरी यो चाहिँ वडावासीहरू नै सजग नभएसम्म बालश्रम मुक्त हुन सक्दैन। एउटा यो अभियानको रूपमा, एउटा चेतनाको रूपमा हामीले अगाडि बढाएका छौँ।
त्यहाँबाट बालश्रम हटिसकेपछि उनीहरूको भोलिका दिनहरू कसरी जाँदैछ त्यो पनि अनुगमन गर्नुपर्ने अब थप जिम्मेवारी अब हाम्रो यो वडामा महानगरपालिकामा थपिएको छ।
वडा प्रशासकीय प्रमुख सुदर्शन भट्टराई र सिविन नेपालका भरत अधिकारीले अनुगमनका क्रममा देखेका भोगेका विषयलाई कार्यक्रममा प्रस्तुत गर्दै वडालाई बालश्रम मुक्त क्षेत्र घोषणा गर्न सकिएको प्रति खुसी व्यक्त गर्नुभयो। महानगरले अहिले नगर क्षेत्रभित्र रहेका शारीरिक रूपमा अशक्त तथा अनाथ बालबालिकाहरूको अभिलेख तयार पार्ने काम गरिरहेको छ। बाल श्रम ऐन 2056ले 16 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि प्रकारको श्रममा लगाए 10,000 रुपियाँ जरिवाना र 3 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था गरेको छ। त्यस्तै बालबालिकाहरूलाई फकाएर वा झुक्याएर जोखिमपूर्ण काममा लगाए 50,000 रुपियाँ जरिवाना र 1 वर्ष कैद वा दुवै सजाय हुन सक्ने कानूनी व्यवस्था गरेको छ।